नेपालले पनि भारतको सिमाना मिचिरहेको छ, नेपालबाट पनि भारतको सिमाना मिचिएको छ भनेर आज प्रधानमन्त्री बालेनज्यूले सार्वभौमिक संसदमा आफ्ना विचारहरू राख्नुभएको छ। सुन्दा कस्तो लाग्यो तपाईँलाई? एउटा देशको प्रधानमन्त्रीले हामीले पनि अरू देशको भूभाग मिचिरहेका छौँ भनेर भन्नु कहाँसम्मको लज्जास्पद कुरा हो भन्ने कुरा तपाईँ हामीले अनुमान गर्नुपर्ने र यसमा गहन अध्ययन गर्नुपर्ने र गहन चिन्ताको विषय हो जस्तो मलाई लाग्छ। मेरा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू जुन बालेन शाह बालेन शाह बालेन शाह भनेर बालेन शाहको पछाडि लाग्नुभएको छ, उसले आज सम्पूर्ण संसारका अगाडि दिएको जवाफ यो हो, जसले पहिला हिजो आफू मेयर हुँदा होस् अथवा तपाईँको ऱ्यापरको रूपमा जसरी देशमा भएका, सत्तामा भएका, सरकारमा भएका व्यक्तिहरूप्रति लक्षित गरेर जसरी उसले प्रहार गर्ने गर्थ्यो, आज त ऊ स्खलित भएको छ। आज बालेन्द्र शाह स्खलित भएका छन्। उनले नेपालले अरू देशको भूभाग मिच्यो, इन्डियाको भूभाग मिच्यो भनेर उनले संसदमा भनेका छन्। अब यसलाई अन्तर्राष्ट्रिय मिडियाले कुन रूपमा लिन्छ, अन्तर्राष्ट्रिय समुदायले कुन रूपमा लिन्छ, यसलाई भारतले कुन रूपमा लिन्छ र चीनले कुन रूपमा लिन्छ र त्यसको असर आम जनता नेपालीलाई के कस्तो पर्छ, यही कुरालाई यदि भारतले अथवा चाइनाले सिरियस भएर लिइदिएर उसले सम्पूर्ण सामानहरू आयात गर्दा उसले ठप्प गरिदिने, नाकाबन्दी गरिदिने हो भने देश कस्तो स्थितिबाट गुज्रिनुपर्छ, भोका नाङ्गा जनताहरूको दिन दुर्दशा के कस्तो हुन्छ र देश युक्रेन, पाकिस्तान, श्रीलङ्का बन्नमा कति पनि बेर लाग्दैन, बिग्रिन बेर लाग्दैन, बन्न समय लाग्छ। तर एउटा प्रधानमन्त्रीको गलत अभिव्यक्तिले देश धराशयी हुन सक्छ र लोकतन्त्रमाथि नै, नेपालको सार्वभौमिकतामाथि नै प्रश्न चिन्ह खडा भएको छ। देख्दा सिम्पल छ, हामीले पनि मिचेका छौँ। एउटा दुई तिहाई यत्र मधेसका जनता, यत्र मधेस पुरै उर्लिएर बालेन्द्र शाहलाई भोट दिएको यही गर्नलाई हो। गरिब निमुखा सर्वहारा जनताको तपाईँले उनका समस्या समाधान गर्नु त छँदै छैन। त्यसैमाथि पनि चुच्चे नक्साको बारेमा, लिम्पियाधुरा लिपुलेखको बारेमा के कस्तो कुराहरू भइरहेका छ भनेर मान्य सदस्यले प्रश्न सोद्धाखेरि हामीले पनि मिचेका छौँ भनेर दिनु प्रधानमन्त्रीको यो जुन अभिव्यक्ति छ यो अत्यन्तै खण्डनीय छ र प्रधानमन्त्रीले तुरुन्तै तुरुन्तै आफ्नो एउटा पदमा होइन, प्रधानमन्त्रीले त पदमा होइन, यो राष्ट्रमै उहाँ राष्ट्रबाट राष्ट्र निकाला गर्नुपर्छ। यसरी राष्ट्रको विरुद्धमा उहाँले जुन शपथ खाँदा पनि, प्रधानमन्त्रीको शपथ खाँदा पनि जुन कुरा उहाँले शपथ खानुभएको छ त्यसको यो खिलाफ छ र यसलाई नेपालीले कानुन छैन भने कानुन बनाएर दण्ड दिनुपर्छ प्रधानमन्त्रीलाई। र सभामुख तिमी पनि अब रासोपाको टोपी लाएर सभामा नबस, रासोपाको निलो कलरको कुर्सीमा तिमी नबस, तिमीले पनि सभाको र नेपाली जनताको लोकतन्त्रमाथि तिमी हास्य व्यङ्ग्यको पात्र नबन। सभामुखबाटै नियमावली मिचिएका छन्, सभामुखले नै नियमावली मिचेको छ र झुटो बोलेका छन्। सभामुख यस्तो झुटो मक्कार जान र त्यसपछि विपक्ष र पक्षलाई पक्षपात गर्ने सभामुख हामीलाई चाहिएको छैन। सभामुख पूर्णतः फेल भएका छन्। सभामुखले तुरुन्तै पदबाट राजीनामा दिनुपर्छ र प्रधानमन्त्रीलाई तुरुन्तै जेल हालिदिनुपर्छ। यस्तो प्रधानमन्त्री हामीलाई चाहिँदैन। र जेनजी आन्दोलन गराएको कसले हो? सुरुमा त्यो किटान भएर मात्रै अघि बढ्नुपर्छ। जेनजी आन्दोलन यदि बालेन्द्र शाहले गराएको हो भने बालेन्द्र शाहका पाता कसेर जेलमा हाल्नुपर्छ। यदि बालेन्द्र शाहले गराएको होइन भने कसले गराएको हो त्यो तथ्य प्रमाण तुरुन्त आउनुपर्छ। समय लाग्ने कुरा लागिहाल्छ नि, किन आएको त देश बनाउन? गएको भए हुन्थ्यो त अन्तै। समय लाग्ने कुरा लागिहाल्छ। दुई तिहाई बहुमत तिमीलाई किन दिएको? समय लाग्ने भए लागिहाल्छ भन्नको लागि दिएको हो। जेनजी आन्दोलन गराउनुमा तिम्रो पनि हात छ बालेन्द्र शाह, यो कुरालाई तिमीले मध्यनजर गर। भोलि पर्सि अनि के भनेका थियौ तिमीले सोसल स्ट्याटस फेसबुकमा के भनेका थियौ याद छ तिमीलाई? यो सरकार चाहिँ त्यसपछि संसद विघटन हुनुपर्छ भनेर तिमीले भनेका थियौ, किन त्यसरी उक्सायो?
देशलाई कति अरबको घाटा भयो, कति करोडको क्षति भयो, कति अरबको क्षति भयो। 2084मा त चुनाव हुने थियो, संसद विघटन किन गरिनु पर्यो? तिमीले गरेको त्यो स्ट्याटसले गर्दा देशलाई लाखौँ करोड अरबौँ घाटा भयो, त्यसको क्षतिपूर्ति तिमीले दिनुपर्छ। अघि बढ भनेर तिमीले चाहिँ अघि बढ भाइ बहिनी हो भनेर भन्यौ, तिम्रो संयमित भौ भनेर भनेनौ, तिम्रो पनि दोष छ। एउटा मेयरले चाहिँ तिमीहरू अघि बढ मेरो साथ छ भन्नुको अर्थ के हो? तिम्रो सोझै हात छ त्यसमा। तिमीले भन्न सक्नु पर्थ्यो कि तपाईँहरू संयमित हुनुहोस् भनेर भन्न सक्नु पर्थ्यो, त्यो तिमीले भनेनौ। एउटा मेयरको रूपमा तिमीले तपाईँहरू आन्दोलनकारीहरूलाई तपाईँहरू संयमित हुनुहोस्, यो शान्तिपूर्ण आन्दोलन गर्ने भनेर तपाईँहरूले त्यसको चाहिँ के भनौँ अनुमति लिनुभएको छ र त्यही अनुसार गर्नुहोस् भनेर भन्नुपर्ने थियो। तर बालेन्द्र शाहले के भने तिमीहरू अघि बढ, म जेनजी होइन, म आन्दोलनमा आउन्न, म पछाडि लुकेर हेर्छु, म कायर हुँ, म कायर हुँ, म कायर हुँ भनेर अनि त्यसो तिमीहरू अघि बढ मेरो साथ छ भन्नु के हो? एउटा मेयरले त्यो त भड्काउ कुरा हो। त्यही भएर प्रधानमन्त्री बालेन्द्र शाहले तुरन्त राजीनामा दियो। र नक्खु कारोबारबाट भाग्ने रवि लामिछाने कुन नाकले, कुन तिम्रो हो, तिम्रो टुँडिखेलमा लगेर नाकको डाँडी भाँचिने गरेर हान्न पर्ने कुन मर्यादाले तिमी चाहिँ संसद भवनमा बसेका छौ? जेलबाट भाग्ने लाखौँ कैदीलाई चाहिँ जेलबाट भगाउन तिम्रो हात छ, प्रोत्साहन गरेको तिम्रो अभियोग छ, मानव अधिकार आयोगले पनि त्यो निकालेको छ र तिमी संसद भवनमा चाहिँ किन बसेका छौ? हाम्रो देश त तिमीहरूले बिगार्ने भयो हो, नेताहरूले बनाएन बरु त्यही ठिक थियो, तर तिमीहरूले त बिगार्ने भयो।